माया बैगुनी नभई नहुने, सबैलाई नभई पनि नहुने, सबैले धेरै माया पनि नगर्ने। 63 साल असार 2 गते बालुवाटार प्रवेश गरेको थिएँ। त्यहाँ मैले पहिलो पटक सार्वजनिक रूपमा पत्रकारहरूको अगाडि आफ्ना केही धारणाहरू राखेको थिएँ र लगत्तै म बस्ने ठाउँको जहाँ व्यवस्था गरिएको थियो त्यहाँ पहिला भेट्ने पात्र चाहिँ ऋषि धमला नै हुनुहुन्थ्यो। र उहाँले मलाई, मैले त राम्रोसँग उहाँको बानी व्यवहार थाहा पाइसकेका पनि थिइनँ, मलाई अन्तर्वार्ता दिन बाध्य पारिहाल्नुभयो। म थाकेको थिएँ बेसरी, राति गएर अन्तर्वार्ता दिन बाध्य पार्नुभयो। पछि मैले उहाँलाई चिन्दै बुझ्दै गएँ र एउटा यस्तै कार्यक्रममा भने, ऋषि धमला र रिपोर्टर्स क्लब भनेको यस्तो भयो, माया बैगुनी नभई नहुने, सबैलाई नभई पनि नहुने, सबैले धेरै माया पनि नगर्ने, यस्तो पात्रको रूपमा ऋषि धमलालाई बुझेको थिएँ 2-4 वर्ष अगाडि, त्यस्तै थियो। तर अहिले सम्माननीय प्रधानमन्त्रीजीदेखि देशको प्रमुख राजनीतिक नेतृत्व, भारत र चीनको दूतावासबाट र सबै विशिष्ट अतिथिहरूको यहाँ उपस्थिति हेर्दा अब चाहिँ त्यो भन्ने जमाना गयो। माया बैगुनी भन्न भएन, अब माया मायालु नै भन्न पर्ने समय आयो। यस अर्थमा म रिपोर्टर्स क्लब र ऋषि धमलालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरुले जुन अभियान सुरु गर्नुभयो बडो मौलिक तरिकाले, विभिन्न जोखिमहरू उठाउँदै र अहिले 20 वर्षमा तपाईहरू प्रवेश गर्नुभएको छ। तपाईको निरन्तर प्रगति होस्, सफलता मिलोस्, म हृदयदेखि शुभकामना भन्न चाहन्छु।
राष्ट्रिय सभाको अध्यक्ष
नेपालको पत्रकारिताका आफ्ना केही मौलिक विशेषता छन्, त्यतापट्टि त म अहिले व्याख्या गर्न आवश्यक ठान्दिनँ।
प्रकाश चन्द्र लोहनी डाक्टर।
हामी लामो समय राजनैतिक परिवर्तनको निम्ति भनेर विभिन्न रूपका आन्दोलनमा रह्यौं र नेपालको पत्रकारिताले पनि देशको लोकतान्त्रिक परिवर्तनको निम्ति, गणतान्त्रिक परिवर्तनको निम्ति निकै ठूलो भूमिका खेलेको कुरा इतिहासमा राम्रोसँग दर्ज भइ नै सकेको छ। म ती दिनहरू पनि सम्झिराखेको छु, कसरी नेपालका पत्रकारहरूले परिवर्तनको निम्ति, शान्ति प्रक्रियाको निम्ति, लोकतान्त्रिक गणतन्त्रको निम्ति भूमिका खेले भन्ने कुरा कति कठिन दिनहरूमा जोखिम उठाएर भूमिगत रूपमा हामीसँग संवाद गर्ने, अन्तर्वार्ता लिने, त्यसलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्ने र शान्ति सम्झौताको पनि वातावरण बनाउने, एउटा राजनैतिक लोकतान्त्रिक परिवर्तनको पनि वातावरण बनाउनेमा ऐतिहासिक भूमिका खेलेको स्मरण हामी सबैले गरेकै छौँ। र यो बीच हाम्रो संक्रमणकाल अलि लामो भयो, यति लामो नहुनु पर्थ्यो।
ओलीको स्पिच यसपछि हो क्या,
जति ठुलो परिवर्तन, राजनीतिक परिवर्तन हामीले गरेका थियौँ, त्यसको व्यवस्थापन जति छिटो गर्न सक्यो त्यति राष्ट्र र जनताको हितमा हुने थियो।
यसपछि ओलीको स्पिच हुन्छ।
दुर्भाग्यवश हामीले त्यसलाई छिटै समापन गर्न सकेनौँ, छिटै सम्पादन गर्न सकेनौँ।
म यो लिएर जान्छु, धमला गर्छु होइन, तिमी त्यो है।
तर खुसी र गर्वको कुरा के हो भने हामीले अन्तत त्यो परिवर्तनलाई संविधान सभा मार्फत, सबभन्दा लोकतान्त्रिक विधि मार्फत संविधान घोषणा गरेर सम्पादन गर्यौं र अनि हामी लोकतान्त्रिक निर्वाचनको प्रक्रिया मार्फत अहिले त्यो परिवर्तनलाई संस्थागत गर्ने प्रक्रियालाई पनि सम्पादन गर्यौं र एउटा निष्कर्षमा अहिले स्थानीय, प्रादेशिक र संघीय सरकार गठन भइ नै सकेको छ।
त्यत्रो छ।
अब समय फेरिएको छ, युग नयाँ आएको छ। हामीले आन्दोलन धेरै गर्यौं, हामीले भाषण धेरै गर्यौं, हामीले तर्क धेरै गर्यौं। अब हामीले परिणाम दिनु छ जनतालाई। लोकतन्त्र भनेको, गणतन्त्र भनेको, समावेशी लोकतन्त्र भनेको जनताको जीवनमा, दैनिक जीवनमा प्रत्यक्ष रूपमा परिणाम ल्याउने, खुसी ल्याउने, सुख ल्याउने, समृद्धि ल्याउने परिवर्तन हो भनेर प्रमाणित गर्ने समय आएको छ। म अहिले अरू व्याख्या नगरिकन अब हामीले सबभन्दा पहिला त एउटा राष्ट्रिय संकल्प गर्नु छ। हामी तराई, मधेस, पहाड, हिमाल सम्पूर्ण नेपालीहरू, सबै जात जाति, भाषा भाषी, संस्कृति परम्पराका हामी सबै नेपालीहरू एकजुट भएर सुशासन, शान्ति, समृद्धिको एउटा नयाँ यात्रामा अगाडि बढ्ने संकल्प गर्नु परेको छ। राजनैतिक नेतृत्वले सायद यति बेला हामी प्रधानमन्त्रीजी यहाँ हुनुहुन्छ, म यहाँ छु र हामी धेरै विशिष्ट पात्रहरू यहाँ छौँ नेपाली इतिहासका। यति बेला हामीले सुशासन, स्थिरता र समृद्धिको नारा लिएर निर्वाचनमा गयौँ। जनताले हामीमाथि भरोसा गर्यो र हामीलाई अगाडि जाऊ, हाम्रो साथ हुन्छ भनेर जनताले हाम्रा कुराहरूलाई अनुमोदन गर्यो। यो अब राजनैतिक नेतृत्वको निम्ति, सरकारको निम्ति अझ मुख्य रूपमा एउटा चुनौती र एउटा अवसरको रूपमा अगाडि छ। यस्तो अवसर र चुनौती इतिहासमा पटक पटक आइराख्दैन, बिरलै खास खास बेलामा मात्रै आउने अवसर र चुनौती अहिलेको नेतृत्वको काँधमा छ। तथा नेतृत्वले सम्पूर्ण नेपालीहरूलाई विश्वासमा लिएर, एकताको सूत्रमा बाँधेर एउटा राष्ट्रिय संकल्प सहित समृद्धिको र सुशासनको नयाँ यात्रा सुरु गर्न सक्छ कि सक्दैन, हामी अग्नि परीक्षामा छौँ। सम्माननीय प्रधानमन्त्रीजी अग्नि परीक्षामा हुनुहुन्छ, हामी सबै नेतृत्वकर्ताहरू एउटा ठुलो अग्नि परीक्षामा छौँ र हामी सबै नेपालीहरू पनि यो अवसर विरलै पाइने अवसर हुनुको नाताले एउटा समृद्ध र सभ्य नेपाल निर्माण गर्ने, एउटा लोकतान्त्रिक नेपाल निर्माण गर्ने अवसर हामी सबैको अगाडि छ। कारण हामी सबै सचेत नागरिकहरू र आम जनताको निम्ति पनि यो चुनौती पनि हो, अवसर पनि हो। समृद्धिको यात्रा, सुशासनको यात्रा, स्थिरताको यात्रा एकाध व्यक्ति विशेष या पार्टी विशेषले मात्रै कुरा गर्न सक्ने कुरा होइन। हामी इतिहासमा जति पनि देख्छौँ, एउटा ठुलो क्षति र पीडाको बीचबाट गुज्रेपछि नै राष्ट्रले छिटछिटो समृद्धिको एउटा महायात्रा सम्पादन गरेका छौँ। हामी एसियामा हेरे पनि, अफ्रिकामा हेरे पनि, लेटिन अमेरिकी देशहरूमा हेरे पनि त्यो चिज देख्छौँ। हामीहरू पनि झन्डै 70 वर्षदेखि अराजकता, सुशासनको अभाव, शान्तिको अभाव, कहीँ न कहीँ परिवर्तनको निम्ति ठुल्ठुला बलिदानहरूको बीचबाट गुज्र्यौं, ठुलो क्षति र पीडाको बीचबाट हामी गुज्रेर आएका छौँ। अब हामी सम्पूर्ण नेपालीहरू एउटा संकल्प गर्नु छ, अबको अवधि हामी सबै एक भएर प्रकृतिले दिएको हामीलाई जे वरदान छ त्यसको हामी सदुपयोग गर्नेछौँ। हामी एउटा नयाँ संकल्प, अब योभन्दा अरू के गर्नु बाँकी रह्यो? हामीले संविधान सभा गर्यौं, हामीले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा गर्यौं, हामीले निर्वाचन सम्पन्न गर्यौं, लोकतन्त्र सुदृढ भयो। अब फेरि पनि विखण्डनका कुरा, फेरि पनि आन्दोलनका कुरा, फेरि पनि हिंसाको कुरा गर्ने भनेको योभन्दा दुर्भाग्यपूर्ण कुरा अरू हुनै सक्दैन र त्यो नेपाली जनतालाई सही हुने कुरा पनि छैन। नेपाली जनता इतिहासको जुन प्रवाहबाट गुज्रेर यहाँ आइपुगेका छन्, अब उनीहरू चाहन्छन् छिटोभन्दा छिटो सुशासन र समृद्धिको एउटा नयाँ यात्रातिर देश जाओस्। त्योभन्दा बाहिर कसैले गतिविधि गर्न चाह्यो भने नेपाली जनता आफै त्यसलाई निस्तेज पार्न अगाडि आउने स्थिति बन्छ। त्यसकारण म यो आजको यो अवसरलाई म सबै राजनीतिक शक्तिहरू, सबै राजनीतिक प्रवृत्तिहरू सबैलाई पनि यो ऐतिहासिक अवसरलाई सदुपयोग गर्न अपील गर्न चाहन्छु। हामीले एउटा राष्ट्रिय एकता कायम गरेर, एउटा राष्ट्रिय संकल्पको प्रतिबद्धता गरेर नयाँ एउटा समृद्ध नेपाल निर्माण गर्नु छ। अब पत्रकारिता क्षेत्रबाट अहिले जसरी रिपोर्टर्स क्लबले अबको समृद्धिको पाइला भनेर भनेको छ, त्यो सामयिक कुरा नै अघि सारिएको छ। पत्रकारिताबाट पनि हामीले एउटा चिजमा अब सम्पूर्ण पत्रकारहरू राष्ट्रिय एकता कायम गर्ने कुरामा, सुशासन र समृद्धिको यात्रामा सबैलाई जोड्ने कुरामा हामी सबै क्षेत्रबाट, पत्रकारिताको क्षेत्रबाट, चौथो राज्यको अङ्ग भनिएको क्षेत्रबाट सबभन्दा ठुलो भूमिका खेल्न जरुरी छ। म रिपोर्टर्स क्लब, ऋषि धमाला र सबै पत्रकार साथीहरू आजको यो अवसरमा जो यहाँ जम्मा हुनुभएको छ र देशभरिबाट यो कार्यक्रम हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, सबैसँग पनि म अपिल गर्न चाहन्छु, हामी अब समय बिल्कुल खेर नफालौँ। हामीले जनताको दिमागमा भ्रम छर्ने कुनै पनि गतिविधि नगर्ने संकल्प गरौँ। जनतामा एकता पैदा गर्ने र सुशासन र समृद्धिको नयाँ यात्रामा सहभागी हुने एउटा नयाँ मानसिकता, नयाँ संस्कारको विकास गर्नको निम्ति हामी सबैले पहल गरौँ। सरकारले त्यसको नेतृत्व गर्दैछ, सरकारले त्यसको निम्ति पाइला चाल्दैछ। त्यसमा हामी सबैले आलोचना प्रत्यालोचना हामीले धेरै गरिसकेका छौँ। अब एकचोटि एउटा राष्ट्रिय संकल्पको यात्रा सुरु गर्ने हामी सबैले अभियान अगाडि बढाउँ। सायद यसैले नै अबको नेपाल र आउने हाम्रा पिँढीहरूले हाम्रो यो अवसर र चुनौतीलाई ठिक ढङ्गले भोलि बुझ्नेछन्, आत्मसात गर्नेछन् भनेर पनि म भन्न चाहन्छु। त्यस अर्थमा आजको दिन बडो राम्रो दिन किन पनि भयो भने हामी राष्ट्रिय जीवनका यहाँ धेरै व्यक्तित्व मैले अगाडि र यहाँ पछाडि देखेको छु। हामी सबैले एकचोटि प्रतिबद्धता व्यक्त गर्यौं, हामीले संकल्प गर्यौं भने नेपाल निर्माण गर्न गाह्रो छैन, त्यो सम्भव छ। यहाँ हाम्रा छिमेकी भारत र चीनबाट पनि महामहिम राजदूत र दूतावासका प्रतिनिधि यहाँ हुनुहुन्छ दुवै छिमेकीको। यति बेला दुवै छिमेकीबाट सहयोग लिने, उहाँहरूले गरिराखेको विकासको यात्राबाट हामीले लाभ उठाउने पनि यो अवसर हो।